नमस्ते साथीहरू, तपाई सम्पूर्णलाई स्वागत छ हाम्रो यस भिडियोमा। आज हामीले डिस्कस गर्नेवाला छौँ इपिएस टपिक च्याप्टर 7 को वर्ड मिनिङको बारेमा। च्याप्टर 7 मा देखाएका सम्पूर्ण मिनिङहरूको बारेमा हामीले नेपालीमा कसरी प्रोनाउन्सिएसन गर्छ र कोरियनमा चाहिँ के भन्छ त्यसको बारेमा जान्नेवाला छौँ। कति पनि ढिला नगरिकन सुरुवात गरौँ र सुरुवात गर्नभन्दा अगाडि फेरि भन्न चाहन्छु साथीहरू, कुनै पनि वर्ड मिनिङलाई चाहिँ एकचोटि मात्र सुनेर अथवा बिचैमा छोडेर सुनेर चाहिँ नछोड्नु होला, एन्डिङसम्म सुन्नुहोस्, दुई तीनचोटि रिपिट गर्नुहोस्, बल्ल मात्र दिमागमा थोरै भए पनि इमेज बस्छ है त। र कति पनि ढिला नगरिकन सुरुवात गरौँ च्याप्टर नम्बर 7 वर्ड मिनिङ। सुरुवात हुन्छ सामुसिल। सामुसिल भनेको कार्यालय है त, अफिसहरू हुन्छ नि जसलाई भन्छ सामुसिल भनेको कार्यालय। हाक्सुप मोक्फ्यो, यहाँ दुईवटा शब्दहरू मिलेर बनेको छ है साथीहरू, तपाईँले हेर्नुहोला हाक्सुप र मोक्फ्यो। हाक्सुप भनेको सिकाइ हो, मोक्फ्यो भनेको चाहिँ उद्देश्य। तसर्थ हाक्सुप मोक्फ्यो भनेको सिकाइ उद्देश्य। छाङसो, छाङसो भनेको स्थान, ओके, छाङसो, छाङसो भनेको स्थान। अगाडि बढौँ। मुलगन, मुलगन भनेको सामान, मुलगन, मुलगन भनेको सामान, ओके। छ्वासिक, छ्वासिक भनेको भुइँमा बस्ने, छ्वासिक, छ्वासिक भनेको भुइँमा बस्ने। फेरि भन्न चाहन्छु वर्ड मिनिङलाई चाहिँ एन्डिङसम्ममा हेर्नु होला, बल्ल मात्र सबै कुराकानी तपाईँले बुझ्नुहुन्छ है त, बिचमा चाहिँ नछोड्नु होला, ओके। सो अब आउँछ सेङह्वाल फिल्सु फोम। सेङह्वाल फिल्सु फोम भनेको, फोम भनेको त सामान हो, मुलगन पनि भन्छ अनि फोम पनि भन्छ है त साथीहरू है। त्यसपछि आउँछ सेङह्वाल फिल्सु फोम भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामान, ओके। आउँछ सेमेन्थोगु। सेमेन्थोगु भनेको बाथरुमको सामान है त, सेमेन्थोगु भनेको बाथरुमको सामान, ओके। अगाडि बढौँ साथीहरू, नेक्स्ट हाम्रो टपिक रहेको छ ह्वाजाङसिल। ह्वाजाङसिल, ह्वाजाङसिल भनेको त एकदमै इम्पोर्टेन्ट चिज हो है। ह्वाजाङसिले अदि यो भनेको शौचालय कहाँ छ, टोयलेट अथवा बाथरुम कहाँ छ भनेको है। ह्वाजाङसिल भनेको शौचालय। यगी, यगी भनेको यहाँ, यगी भनेको यहाँ, यगी भनेको यहाँ। खगी, खगी भनेको त्यहाँ, यगी भनेको यहाँ, खगी भनेको त्यहाँ। छगी, छगी भनेको ऊ त्यहाँ है त, यगी यहाँ, खगी त्यहाँ, छगी भनेको ऊ त्यहाँ है त। ओके, अब अगाडि बढौँ साथीहरू। छगी पछि आउँछ अदि। अदि भनेको कहाँ, अदि, अदि भनेको कहाँ, अदि भनेको कहाँ। होएसा, होएसा, होएसा भनेको कम्पनी, होएसा, होएसा भनेको कम्पनी, ओके। सिक्ताङ, सिक्ताङ भनेको रेस्टुरेन्ट, ओके। सिक्ताङ, सिक्ताङ भनेको रेस्टुरेन्ट। खिसुक्सा, खिसुक्सा भनेको होस्टेल, खिसुक्सा, खिसुक्सा भनेको होस्टेल। अगाडि बढौँ। सेथाक्सो, सेथाक्सो भनेको लुगा धुने ठाउँ, सेथाक्सो, सेथाक्सो भनेको लुगा धुने ठाउँ। मियोङसिल, मियोङसिल भनेको ब्युटी पार्लर, मियोङसिल, मियोङसिल भनेको ब्युटी पार्लर। सिजाङ, सिजाङ भनेको बजार, सिजाङ, सिजाङ भनेको बजार, सिजाङ, सिजाङ भनेको बजार। माथु, माथु, माथु अथवा माथ भन्छ है, माथु, माथ भनेको, माथ भनेको त सानो मार्केट भइहाल्यो, मार्ट नै भइहाल्यो है त साथीहरू। अगाडि बढौँ। अब आउँछ फेनुइजम। फेनुइजम भनेको 24 घन्टा खुल्ने पसल। कोरियामा चाहिँ फेनुइजमहरू, त्यसपछि थाइसोहरू, माथुहरू एकदमै पाउँछ है। जीएस भन्छ, सियु भन्छ, GS25 भन्छ है। फेनुइजम, फेनुइजम भनेको 24 घन्टे खोल्ने पसलहरू है। सुपर मार्केट, सुपर मार्केट, सुपर मार्केट भनेको सुपर मार्केट, सुपर मार्केट है त। छ, छ भनेको म, छ भनेको पनि म हो, ना भनेको पनि म हो, तर छ भनेको चाहिँ शिष्ट भाषामा भनिन्छ, छनुन भनेको म चाहिँ भन्छ, अनि नानुन भनेको चाहिँ म चाहिँ नै हो, तर म भनेको चाहिँ अलिकति ठाडो भाषा हुन्छ है। छ भनेको शिष्ट भाषामा म, ना भनेको चाहिँ अलिकति ठाडो भाषामा बोलिने म है त। अगाडि बढौँ साथीहरू। अब आउँछ यल्स्वे। यल्स्वे भनेको चाबी है त, यल्स्वे भनेको चाबी, चाबी है त, चाबी, ओके। खुरन्दे, खुरन्दे भनेको त्यहीँ पनि, यो ग्रामरको पार्ट हो। खुरन्दे, खुरन्दे भनेको त्यहीँ पनि। छगे, छगे भनेको ऊ त्यो, छगे, छगे भनेको ऊ त्यो है त। खाजोक साजिन, खाजोक दुईटा शब्दबाट मिलेर बनेको चाहिँ, खाजोक भनेको परिवार, साजिन भनेको फोटो, खाजोक साजिन भनेको परिवारको फोटो, ओके। अब आउँछ छुरिम माल। छुरिम माल, छुरिम माल, माल भनेको भाषा पनि हो, छुरिम भनेको संक्षिप्त भाषा है त, माल, छुरिम माल भनेको संक्षिप्त भाषा। खाबाङ, खाबाङ भनेको झोला, खाबाङ भनेको झोला। छिगाप, छिगाप, छिगाप भनेको पर्स, ओके। छिगाप, छिगाप भनेको पर्स। यगवन, यगवन भनेको राहदानी, यगवन, यगवन भनेको राहदानी, राहदानी भनेको के हो साथीहरू? पासपोर्ट है। यगवन भनेको चाहिँ राहदानी। उसान, उसान भनेको छाता, उसान, उसान भनेको छाता, अम्ब्रेला, उसान भनेको छाता अथवा उम्ब्रेला।
खौल, खौल भनेको ऐना, खौल भनेको ऐना, खौल भनेको ऐना। तपाईँ घरमा बसेर यी सम्पूर्ण चिजहरू पढ्दै हुनुहुन्छ भने चाहिँ जस्तै तपाईँले पानी पर्दैछ, बाहिर घाम लाग्दैछ भने चाहिँ मैले छाता लिएर जानु पर्यो नभन्नुहोस् है, उछान लिएर जाँदैछु भन्नुहोस्, उसान लिएर जाँदैछु भन्नुहोस् है। अनि तपाईँ बिहान बिहान उठेर जुन तपाईँले लाग्दै ऐना हेर्नुहुन्छ, मुख धोइसकेपछि ब्रस गर्दाखेरि ऐना हेर्नुहुन्छ, त्यसलाई ऐना नभन्नुहोस्, खौल भन्नुहोस्। अथवा सक्नुहुन्छ नि मार्कर लिएर पेनले त्यसको तलपट्टि खौल लेख्नुहोस्। यसरी गर्दाखेरि तपाईँले छिटो घोक्न सक्नुहुन्छ है त साथीहरू है। यो जुन जुन ट्रिकहरू हुन्छ हरेक चिजलाई, किचनलाई अथवा तपाईँको बाथरुमलाई, टुथपेस्ट, टुथब्रस सबै चिजलाई चाहिँ यसरी युज गर्न सक्नुहुन्छ है त। ह्वाजाङ फुम, ह्वाजाङ फुम भनेको सौन्दर्य सामग्री। ओके, ह्वाजाङ फुम भनेको सौन्दर्य सामग्री। फित, फित भनेको काइयो, फित, फित भनेको काइयो। फित जारु भनेको चाहिँ कुचो हुन्छ, फित भनेको चाहिँ काइयो है त। फित, फित भनेको काइयो। ओके, हेयर दुराइथ, हेयर दुराइथ, हेयर दुरा, हे अ दुरा इ अ है, हेयर दुराय भनेको चाहिँ कपाल सुकाउने मेसिन। ओके, कपाल सुकाउने मेसिन। अब अगाडि बढौँ। फेगे, फेगे भनेको सिरानी, इबुल भनेको सिरको साथीहरू है, तर फेगे, फेगे भनेको सिरानी। ओके, इबुल पनि यहीँ रहेछ। इबुल भनेको सिरक है, सिरक ओढ्ने, इबुल भनेको ओढ्ने अथवा जसमा चाहिँ हामीले टाउको राखिन्छ। फेगे, फेगे भनेको सिरानी है त। अब चाहिँ जाडो आउँदैछ नि त, अब तपाईँले इबुल कहाँ छ, सिरानी सरी थेबे कहाँ, थेगे कहाँ छ भन्ने है। फेगे इबुल भनेको सिरक अनि सिरानी है त। खेउसिल भनेको चाहिँ कक्षा कोठा, खेउसिल, खेउसिल भनेको चाहिँ कक्षा कोठा, कक्षा कोठा है त। फादाक, फादाक, फादाक भनेको भुइँ, फादाक, फादाक भनेको भुइँ है त, फादाक भनेको भुइँ। अब अगाडि बढौँ। खुरेस, खुरेस भनेको त्यसैले, खुरेस सो that, so that, खुरेस भनेको त्यसैले। थेबुबुन, थेबुबुन भनेको अधिकांश अथवा धेरै, थेबुबुन भनेको अधिकांश अथवा धेरै है। सिनबाल, सिनबाल भनेको जुत्ता, सिनबाल, सिनबाल भनेको जुत्ता, सिनबाल भनेको जुत्ता। शिक्षा, शिक्षा भनेको खाना, शिक्षा, शिक्षा भनेको चाहिँ खाना, शिक्षा, शिक्षा भनेको चाहिँ खाना है त। अब अगाडि बढौँ। रिन्सु, रिन्स, रिन्स भनेको रिन्सु भन्दा पनि यसलाई प्रोनाउन्सिएसन गर्दाखेरि स भनिन्छ। रिन्स भनेको कपालमा लगाउने कन्डिसनर, रिन्स, रिन्स भनेको कपालमा लगाउने कन्डिसनर। स्याम्पू, स्याम्पू भनेको स्याम्पू नै भइहाल्यो है, स्याम्पू, स्याम्पू। ओके, फिनु, फिनु भनेको साबुन, फिनु, फिनु, फिनु भनेको साबुन, फिनु भनेको साबुन। छितसोल, छितसोल भनेको ब्रस है, छितसोल, छितसोल भनेको ब्रस, छितसोल भनेको ब्रस। यो एकदमै घरमै युज हुने सामानहरूको बारेमा आज च्याप्टर नम्बर 7 एकदमै घरमा डेली लाइफमा युज हुने सामानहरू छन् है। छियाक, छियाक भनेको मन्जन। ओके, छियाक, छियाक भनेको मन्जन, छितसोल भनेको ब्रस, छियाक भनेको मन्जन। सुगन, सुगन भनेको रुमाल अथवा टावेल, सानो सानो हुन्छ नि रुमाल अथवा टावेल मुख पुछ्नको लागि युज गरिन्छ सुगन है, सुगन। सनसुगन भनेको चाहिँ हाते रुमाल है त साथीहरू। मेन्दोगी, मेन्दोगी भनेको दारी काट्ने मेसिन है, मेन्दोगी भनेको रेजर, दारी काट्ने मेसिन हुन्छ नि, मेन्दोगी, मेन्दोगी। ह्युजी, ह्युजी भनेको टिस्यु पेपर, कोरियामा बहुत चाहिन्छ है साथीहरू, टिस्यु पेपरहरू एकदमै युज हुन्छ। इभन फ्लस गर्न पनि कोरियामा चाहिँ लाग्छ तपाईँको त्यो जुन पानी फाल्ने फ्लस नै हुँदैन, यहाँ भनेको सबै टिस्यु पेपर नै युज गर्ने हो। खाँदाखेरि हरेक चिजमा चाहिँ धेरै जसो चिजहरूमा चाहिँ यो चिज युज हुन्छ, तसर्थ तपाईँले याद राख्नु होला ह्युजी है त साथीहरू। ओके, अब अगाडि बढौँ। खप, खप भनेको कप। ओके, खप यो इङ्ग्लिस शब्दबाट बनेर आएको छ, खप भनेको cup. Okay, way, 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 way भनेको चाहिँ किन, वे, वे भनेको चाहिँ किन है त। थाल्याक, थाल्याक भनेको चाहिँ भित्तेपात्रो, थाल्याक भनेको चाहिँ भित्तेपात्रो। फोमेन्स, फोमेन्स, फोदा, फोदा भनेको चाहिँ हेर्नु हो अरे, फोमेन्स भनेको चाहिँ हेर्दै, फोमेन्स, फोमेन्स भनेको चाहिँ हेर्दै। ओके, अगाडि बढौँ। अब आउँछ नियन, नियन भनेको चाहिँ वर्ष है त, नियन, नियन भनेको चाहिँ वर्ष। वल, वल भनेको चाहिँ महिना, वल भनेको महिना। हेर्नुहोस् है, नियन भनेको वर्ष, वल भनेको चाहिँ महिना। नाल्चा, नाल्चा भनेको मिति, नाल्चा भनेको चाहिँ मिति, नाल्चा भनेको चाहिँ मिति। छाक्नेन, छाक्नेन भनेको चाहिँ गत वर्ष, नियन भनेको त तपाईँले वर्ष अघि नै बुझिसकियो होइन, छाक्नेन भनेको चाहिँ गएको वर्ष है, छाक्नेन भनेको गएको वर्ष। अगाडि बढौँ। थोङसेङ, थोङसेङ, थोङसेङ भनेको भाइ बहिनी, थोङसेङ, थोङसेङ भनेको चाहिँ भाइ बहिनी। ओके, थोङसेङ भनेको भाइ बहिनी। अब आउँछ आनबु, आनबु भनेको हालखबर अर्थात् कृतज्ञता, आनबु, आनबु भनेको हालखबर अर्थात् कृतज्ञता। च्याप्टर नम्बर 7 को वर्ड मिनिङहरू सकिसकेको छ। च्याप्टर नम्बर 7 मा रहेका केही तथा एकदमै थोरै छन्, केही भर्बहरूलाई पनि हामीले सकिहालौँ है त साथीहरू। कुन्नादा, कुन्नादा भनेको सकिनु, कुन्नादा भनेको सकिनु, कुन्नादा भनेको चाहिँ सकिनु। थुरा खादा, थुर खादा, थुरा खादा भनेको प्रवेश गर्नु, थुरा खादा, थुरा खादा भनेको चाहिँ प्रवेश गर्नु। अब लास्टतर्फ आइसकेका छौँ साथीहरू, केही भर्ब मिनिङ मात्र बाँकी छन् है त। मुत्ता, मुत्ता भनेको सोध्नु, मुत्ता, मुत्ता भनेको सोध्नु, ओके, मुत्ता भनेको सोध्नु। फाकुदा, फाकुदा भनेको चाहिँ परिवर्तन गर्नु, फाकुदा, फाकुदा भनेको परिवर्तन गर्नु, फाकुदा भनेको परिवर्तन गर्नु, ओके। फाल्दा लादा भनेको अभिवृद्धि विकास हुनु, फाल्दा लादा भनेको अभिवृद्धि विकास हुनु, ओके। सेङह्वाल हादा, सेङह्वाल भनेको चाहिँ जीवन हो है, सेङह्वाल हादा भनेको जीवन यापन गर्नु, सेङह्वाल हादा, सेङह्वाल हादा, सेङह्वाल हादा भनेको जीवन यापन गर्नु, ओके। अब लास्टका दुईटा भनेका के बाँकी रह्यो त साथीहरू? आन्बु छनहादा, आन्बु छनहादा, आन्बु भनेको त हालखबर अथवा कृतज्ञता प्रकट गर्नु भन्थे होइन अघि नै। तसर्थ आन्बु छनहादा भनेको चाहिँ हालखबर बताउनु, आन्बु छनहादा भनेको हालखबर बताउनु। र last but not the least चाहिँ इपमासे मात्ता, मात्ता भनेको त मिठो हुनु हो है। इपमासे, इपमासे मात्ता भनेको चाहिँ स्वाद मिठो हुनु, इपमासे मात्ता भनेको चाहिँ स्वाद मिठो हुनु। ओके, सो आजको हाम्रो च्याप्टर नम्बर 7 को वर्ड मिनिङ सकिसकेको छ। फेरि बुझ्नु भएन भने फेरि रिपिट गर्नुहोला। जति धेरै तपाईँले रिपिट गर्नुहुन्छ त्यति धेरै तपाईँको माइन्डमा मेमोराइज हुँदै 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 जान्छ। कोरियन शब्दहरू एकैचोटि पढ्न सकिँदैन, repeat and the repeat and the repeat and the repeat गर्नुपर्ने हुन्छ। नेक्स्ट भिडियोमा च्याप्टर नम्बर 8 को वर्ड मिनिङ लिएर आउनेवाला छु। Till then thank you so much, wish you wealth, God bless you all.